यसपालि स्वस्ती थापाले जित्लान् त?
अवश्य जित्लान्।
जनाधार के हो?
जनाधार अब स्वस्ती दुर्गा कुमार थापाले पहिला नै पनि बेलाका नगरपालिकाको नगर प्रमुख भएर चाहिँ भनेपछि धेरै काम गरिसकेको र उसँग चाहिँ काम गर्न सक्ने अब्बल क्षमता भएको।
तपाईँहरूले मुख्य एजेन्डा के बनाउनु भएको छ यसपालि? प्रतिनिधि सभा सदस्यमा तपाईँहरूको आफ्नो उम्मेदवार पठाउँदै गर्दाखेरि मुख्य एजेन्डाहरू के के लगाउनु भएको छ, बनाउनु भएको छ?
मैले भन्दा पनि एजेन्डा पार्टीले बनाउने हो,
मैले के भन्नुको छ, तपाईँको पार्टीले, नेकपा एमाले पार्टीले चाहिँ नेता जनालेखका लागि मुख्य एजेन्डाहरू।
पार्टीले चाहिँ पार्टीले घोषणापत्र जारी गरेको छ हैन। त्यो पार्टीले घोषणापत्र जारी गरेको छ, त्यो जारी गरेको मध्येमा मैले अहिले केही संक्षिप्तमा हेरेँ। यो देशलाई चाहिँ जुन समृद्धिको बाटोतिर लैजाने एउटा आधार र अर्को कुरा भनेको देशमा जुन प्रकारको चलिरहेको छ द्वन्द्व, त्यसको निराकरण
द्वन्द्व त एमालेकै सरकार हुँदा नै चलेको होइन।
चलेकै हो होइन। सरकार यो लोकतन्त्र हो, द्वन्द्व विभिन्न कोणबाट द्वन्द्वहरू चल्छन् होइन। त्यो लोकतन्त्रमा चाहिँ स्वाभाविक प्रक्रियाबाट त्यसलाई स्वाभाविक मान्नुपर्छ। र पनि नेकपा एमालेलाई हामीले जितायौँ भने।
लोकतन्त्रमा द्वन्द्व हुँदा स्वाभाविक मान्ने कि सुशासन कायम हुँदा स्वाभाविक मान्ने?
नमस्कार, मेरो नाम बिचारी सार्की, म नेकपा एमाले बेलाका नगर कमिटी सदस्य र पूर्व कार्यपालिका सदस्य।
यसपालि स्वस्ती थापाले जित्लान् त?
अवश्य जित्लान्।
जनाधार के हो?
जनाधार अब स्वस्ती दुर्गा कुमार थापाले पहिला नै पनि बेलाका नगरपालिकाको नगर प्रमुख भएर चाहिँ भनेपछि धेरै काम गरिसकेको र उसँग चाहिँ काम गर्न सक्ने अब्बल क्षमता भएको।
तपाईँहरूले मुख्य एजेन्डा के बनाउनु भएको छ यसपालि? प्रतिनिधि सभा सदस्यमा तपाईँहरूको आफ्नो उम्मेदवार पठाउँदै गर्दाखेरि मुख्य एजेन्डाहरू के के लगाउनु भएको छ, बनाउनु भएको छ?
मैले भन्दा पनि एजेन्डा पार्टीले बनाउने हो,
मैले के भन्नुको छ, तपाईँको पार्टीले, नेकपा एमाले पार्टीले चाहिँ नेता जनालेखका लागि मुख्य एजेन्डाहरू।
पार्टीले चाहिँ पार्टीले घोषणापत्र जारी गरेको छ हैन। त्यो पार्टीले घोषणापत्र जारी गरेको छ, त्यो जारी गरेको मध्येमा मैले अहिले केही संक्षिप्तमा हेरेँ। यो देशलाई चाहिँ जुन समृद्धिको बाटोतिर लैजाने एउटा आधार र अर्को कुरा भनेको देशमा जुन प्रकारको चलिरहेको छ द्वन्द्व, त्यसको निराकरण
द्वन्द्व त एमालेकै सरकार हुँदा नै चलेको होइन।
चलेकै हो होइन। सरकार यो लोकतन्त्र हो, द्वन्द्व विभिन्न कोणबाट द्वन्द्वहरू चल्छन् होइन। त्यो लोकतन्त्रमा चाहिँ स्वाभाविक प्रक्रियाबाट त्यसलाई स्वाभाविक मान्नुपर्छ। र पनि नेकपा एमालेलाई हामीले जितायौँ भने दुर्गा
लोकतन्त्रमा द्वन्द्व हुँदा स्वाभाविक मान्ने कि सुशासन कायम हुँदा स्वाभाविक मान्ने?
सबैभन्दा अब जस्तो लोकतन्त्रमा के हुन्छ भने विभिन्न दलहरू हुन्छन् होइन। अब निरङ्कुशता शासनमा चाहिँ एउटा मात्रै उसको शासन व्यवस्था भएकाले गर्दा त्यहाँ कराकजाप हुन्छ, कोही बोल्न पाइँदैन। तर जस्तो लोकतन्त्रमा चाहिँ विभिन्न दलहरूले आफ्ना आफ्ना प्रतिकूलका एजेन्डाहरू अगाडि बढाएका हुन्छन् र मुद्दा बनाएका हुन्छन्। नेकपा एमाले पनि आफ्नै प्रकृतिको एजेन्डाहरू बनाएको छ।
लोकतन्त्रमा द्वन्द्व हुनु लोकतन्त्रको सामान्य अवस्था मान्ने कुरा हो कि लोकतन्त्रको अस्तित्वमै प्रश्न उठिरहेको कुरा हो?
द्वन्द्व होइन, द्वन्द्व होइन, अस्थिरता। मैले चाहिँ अघि त एउटा भने द्वन्द्व होइन, अस्थिरता। देशमा थोरै खजङ बजङ पक्ष विपक्षको भएको छ, यो कुराको निराकरण पनि लाग्ने कुरा छ। यो चाहिँ टुङ्गिन्छ भन्ने मलाई विश्वास लागेको छ।
यसपालि जित्लान् त स्वस्ती थापाले? तपाईँको आकलन के छ, मुख्य आकलन?
हामी चाहिँ नेकपा एमालेको पार्टी कार्यकर्ता हौँ। हामी अवश्य बल गरेर जिताउने हाम्रो प्रयत्नरत छ।
तपाईँहरूलाई कतिको गाह्रो छ अहिले गाउँ गाउँमा घर दैलो गर्नको लागि भोट माग्ने, नेकपा एमालेको लागि मत दिनु भन्नको लागि कतिको गाह्रो छ अहिले?
खासै मलाई त त्यस्तो गाह्रो लागेको छैन।
मलाई खासै कसैले केही भन्नुभएको छैन। ठिकै छ भाइ, अब दिने नदिने, दिने नदिने जनताको हातको कुरा हो, उहाँहरूको खुसीको कुरा हो।
किन भोट दिने भन्ने क्वेसनहरू कतिको फेस गर्नुभयो?
तर मसँग नराम्रो कुरा कसैले गर्नुभएको छैन। ठिकै छ, अब दुर्गा कुमार थापा भनेको पहिला पनि काम गरेको मान्छे हो, त्यसो भएकोले गर्दा भोट हाल्छौँ भन्ने नै कुरा गर्नुभएको छ।
भोट हाल्छौँ भन्ने नै कुरा छ।
यही कुरा छ।
नागरिकहरूको प्रतिक्रिया सकारात्मक छ।
सकारात्मक छ, ठिकै छ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु।
एकदमै हो। बेलुकाको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, तपाईँको पार्टीले,
हाम्रो पार्टीले भन्दा पनि पार्टीले पठाएका जितेर गएका उम्मेदवारहरूले, तत्त ठाउँ ठाउँ उम्मेदवारहरूले बेलाकामा सबैभन्दा पहिला चाहिँ यो कोशी टप्पु वन्यजन्तु आरक्षीको जुन ऊ छ त्यसमा चाहिँ घेराबेरा जुन लथालिङ्ग भएर गएको छ त्यसलाई चाहिँ नियन्त्रण गरिदिए हुन्थ्यो।
उम्मेदवारले?
अर्को कुरा गिदेरी खोला छ हाम्रो आसपासमा, र यो गिदेरी खोलाकोमा केही यता खोलाभन्दा पश्चिमतिरको भूभागमा चाहिँ भनेपछि केही कामहरू गर्नुपर्ने छ भूक्षय नियन्त्रण सम्बन्धी, त्यो काम गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ।
धन्यवाद।
हस्।